20,300 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको प्रदेश 3 को जनसंख्या 55,29,452 रहेको छ। मानव विकास सूचकांकमा पनि प्रदेश नम्बर 3 राष्ट्रिय औसत भन्दा थोरै बढी अर्थात 0.51% रहेको छ। प्रति व्यक्ति आय $1357 रहेको यो प्रदेशका 21.06% जनसंख्याले अझै पिउने पानी पाएका छैनन्। कृषि उत्पादकत्व 0.30 रहेको यो प्रदेश कृषि उत्पादनमा देशकै अग्रणी प्रदेश बनेको छ। चितवन, धादिङ, काभ्रे पलाञ्चोक लगायतका जिल्लामा कृषि र पशु क्षेत्रको उत्पादन निकै राम्रो देखिएको छ। स्थानीय आय 29.14% रहेको यो प्रदेशको राजस्व बाँडफाँडमा 19.63% योगदान छ। 20% गरिबी रहेको प्रदेश 3 को साक्षरता 60.8% छ। बिजुलीको पहुँच 77.6% छ भने सड़क सञ्जाल 2380 किलोमिटर मात्रै छ। औसत श्रमिक उत्पादकत्व प्रति हजार 127 रहेको प्रदेश 3 अहिलेसम्मको विकास प्रशासनलाई आधार मान्दा देशकै सबल र अग्रणी प्रदेश बनेको छ। मुलुकका चार पर्यटकीय स्थल मध्ये दुईवटा महत्वपूर्ण स्थल काठमाडौँ र चितवन यो प्रदेशमा पर्छन्। पर्यटकीय दृष्टिले महत्वपूर्ण चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज तथा गौरी शंकर संरक्षण क्षेत्र समेत यो प्रदेशका लागि अर्का सम्भावना हुन्। मुलुककै अधिकांश आर्थिक कारोबार हुने यो प्रदेशमा शिक्षा, स्वास्थ्य, जलविद्युत, पर्यटनको सम्भावना पनि उत्तिकै प्रचुर छ। हेटौँडा, बालाजु तथा पाटन औद्योगिक क्षेत्रका कारण आर्थिक केन्द्र बन्न सक्ने यो प्रदेशलाई लगानी भित्र्याउन अरू प्रदेशलाई भन्दा सजिलो छ। कुल 51.55% भूभाग जंगलले भरिएको प्रदेश 3 ले वनजन्य उद्योगबाट पनि यथेष्ट लाभ लिन सक्छ। त्यसबाहेक रसुवा, धादिङ, सिन्धुपाल्चोक र दोलखा जिल्लामा जलविद्युत आयोजनाहरू अहिले नै धेरै छन्। विद्युत आयोजनाको थप विस्तारको लाभ पनि यो प्रदेशले लिन सक्छ। यता धार्मिक पर्यटनका हिसाबले पनि प्रदेश 3 अरूभन्दा अग्रणी स्थानमा छ। काठमाडौँको पशुपतिनाथ, स्वयम्भूनाथ र बौद्धनाथ मात्रै होइन, रसुवाको गोसाईकुण्डले समेत यो प्रदेशको अर्थतन्त्रमा टेवा दिनेछन्। भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, दोलखा भीमेश्वर, काभ्रेको पलाञ्चोक भगवती र सिन्धुलीको कुशेश्वर महादेव स्थलले पनि धार्मिक पर्यटकको ध्यान तान्न सक्छन्। भूगोल, आर्थिक परिवेश, पूर्वाधार विकास, आर्थिक अन्तर सम्बन्ध, प्रशासनिक सुगमता, प्राकृतिक साधन र स्रोत आदि लगायतका क्षेत्रमा आफै विविधतामूलक अवस्थामा रहेको नेपालका प्रस्तावित 7 प्रदेश आफैमा समान छैनन्। सबैभन्दा अनुकूल देखिएको प्रदेश 3 को सम्भावनाको ढोका कसरी खुल्छ, यो अहिले सबैको प्रतीक्षा बनेको छ।